खाका मात्रै होइन, योजना योजना मात्रै होइन, कार्यान्वयनको सङ्कल्प गरेको र त्यसलाई व्यवहारमा उतारेको पार्टीको आज यो ऐतिहासिक 10औं जिल्ला अधिवेशन भइरहेको छ। हामीले बितेको 4 वर्षमा काभ्रेमा के गर्यौं सायद जवाफ दिइराख्नु पर्दैन, देशमै के गर्यौं जवाफ दिनु पर्दैन। दुईटा मात्रै कुरा भन्छु। आज यहाँ जहाँ कार्यक्रम गर्दैछौँ केही गरेन भन्नेहरूले यही रङ्गशाला हेरे हुन्छ, यति पनि थिएन, हामीले यति गर्यौं, त्यति हेरे भयो। दोस्रो, हामीले प्रत्येक 3 दिनको दिन 2 किलोमिटर बाटो पिच ढलान वा साधारण खालको के भन्छ कालो पत्रे गरेका छौँ। हामीले 400 किलोमिटर बाटो पक्की गरेका छौँ। प्रत्येक 3 दिनको दिन 2 किलोमिटरको दरले काम गरेका छौँ। हामीले प्रत्येक एक महिनामा 5वटा ठुला भवनहरू काभ्रेमा बनाएका छौँ। स्वास्थ्य चौकी, विद्यालय भवनहरू, अरू पालिकाका वडाका भवनहरू यसरी बनाएका छौँ। हामीले केही गरेनौँ। हामीले सिँचाइका काम अगाडि बढाएका छौँ। काभ्रेमा अब खानेपानीको समस्या छैन, त्यो आम रूपमा सकिएको छ। अब हामी के गर्ने? अब हामी अर्को चिज गर्न चाहन्छौँ काभ्रेमा। काभ्रेले जति फड्को मारेको छ यो देशले सिङ्गो फड्को मारिरहँदा काभ्रे त्यसमा पछाडि परेन, अछुतो रहेन। काभ्रे अरू जिल्ला सँगसँगै गयो। 4 वर्ष अगाडि हाम्रो पार्टीले सरकार चलाउनुभन्दा अगाडि काभ्रे जिल्ला गरिबीमा 23औं नम्बरमा थियो। आज हामी छैटौँमा झरेका छौँ। अर्थात् हामीले अरू 17वटालाई जितेका छौँ। यो सूचकले बताइरहेको छ यहाँ समृद्धि सम्भव छ। त्यसैले अब हामी यी सबै कुराहरूलाई नयाँ ढङ्गले परिभाषित गर्दैछौँ र अबको 5 वर्षपछि का योजनाहरू हामी अगाडि सार्दैछौँ यो अधिवेशनबाट। त्यसकारण यो नेकपा एमालेको अधिवेशन होइन, यो काभ्रे जिल्लाका 4 लाख जनताको भाग्य, भविष्य र उनका सन्ततिको पनि भविष्यसित जोडिएको र उनको आधुनिक वर्तमान जीवन आजको भोगाईको अवस्थामा परिवर्तन लिएर आउनका निम्ति पनि यो अधिवेशन हो। जहाँसम्म फुट वा विभाजनको कुरा छ त्यसबाट कोही पनि आत्तिनु पर्दैन, कुनै चिन्ता पनि छैन। 3 पल्ट, 4 पल्ट, 5 पल्ट, 6 पल्ट, 7औं पल्ट सभासद बनाउँदा पनि नपुगेका अघोरीहरू पार्टीमाथि लात हान्न हिँड्दैछन्। ती पार्टीका नेता हुन् र अगस्तीहरू हुन्, के मतलब तिनको, के मतलब छ तिनीहरूको? त्यसैले को गए टाउका गनेर बस्नु पर्दैन। युवाहरू एमालेमा छन्, महिलाहरू एमालेमा छन्, नयाँ पुस्ता एमालेमा छ, भोलिको पुस्ता एमालेमा छ। दाँत फुक्लिसकेकाहरू, दिमाग हल्लिसकेकाहरू केही गएका छन्, त्यसबाट किन चिन्ता गर्ने? बिल्कुल चिन्ता गर्नु पर्दैन। र अहिले यो अधिवेशनले 6वटा ठाउँ हामीले जित्नुपर्छ, 13वटा पालिका हामीले जित्नुपर्छ। म आज उद्घोष गर्न चाहन्छु तपाईँहरूलाई साक्षी राखेर, काभ्रेमा 6 नैवटा, सङ्घको 2, प्रदेशको 4, 6वटै क्षेत्र नेकपा एमाले जित्नेछ, एक्लै जित्नेछ, सूर्य झन्डा फहराउनेछ। हेरिराख्नु होला, अहिले टाउका गर्नु पर्दैन। फुटेर गएका मान्छेहरूको सभामा मान्छे देखाइदिन काङ्ग्रेस र बचे खुचेका माओवादी कति बच्छन् हेरौँला। बचे खुचेका माओवादी पछाडिपट्टि कुर्सीमा नातो बाँधेर बसेर यसवाला भनेर बस्छन्। हेरौँला, चुनावमा हेरौँला, अरू कुरा के, चुनावमा निकट भविष्यमा आइरहेको चुनावमा हेरौँला, यो जित्छौँ र 13वटा पालिकामै हामी जित्छौँ। 13वटा पालिकामा अरूले च्याउनु पनि पर्दैन, किनभने हामीले बाटोघाटो, पुल पुलेसा, मन्दिर, स्कुल, चैत्य गुम्बाहरू जे काम यो 4 वर्षमा गरेका छौँ त्यसको दाबी पेश गर्ने, हकदार गर्ने, पुरस्कार थाप्ने पार्टी नेकपा एमाले मात्रै हो। अरू सबै पार्टीले ढ्वाङ थाप्ने हुन्, जित उनीहरूको हुने छैन। तपाईँहरू सबैलाई म यो कुरा दृढ विश्वासका साथ भन्न चाहन्छु, यो कुरा परिणाममा देखाउनेछौँ। यो कुनै फुर्क्याउनको निम्ति भनेको होइन। अरूलाई त हामीले कम्पिटिसन गर्न आउँछन् भने आउन्, काङ्ग्रेस अलिअलि आउला, बाँकीको कुरा यस्तै त्यस्तै हो। त्यो काङ्ग्रेसलाई पनि सबै मिलेर आएपछि देखिहालेको छ नि। कति पहल मान्छन् भन्ने कुरा त 5वटा स्याल एउटा हात्तीलाई छेक्न हिँड्या हिँडै छन्। हाम्रो गन्तव्य बदलिँदैन, स्याल कराइरहन्छन्, हात्ती लम्किरहन्छ र हामी हाम्रो विजय यात्रालाई नेकपा एमालेको विजय यात्रा होइन, यो देशको स्वाधीनताको, समृद्धिको, न्यायको, सुशासनको, सबको धेरै चिज काभ्रे जिल्लामा भएका छन्। सिँचाइ आयोजनादेखि लिएर सारा कुराहरू भएका छन्, जलविद्युतदेखि अगाडि बढेको छ, कामै गर्न दिएका छैनन्। म एउटा मात्रै अनुरोध गर्न चाहन्छु, आजसम्म देशप्रति जनताप्रति फर्केको वास्तविक सक्कली पार्टीले एक्लै सरकार चलाउन पाएको छैन। आउने चुनावमा एक्लै नेकपा एमालेको सरकार बनाउने गरी सबै ठाउँमा तपाईँहरूको साथ सहयोगको अपेक्षा राख्छु। नयाँ जिल्ला कमिटी त्यसै गरी बस्छ। आज आउनुहुने सबै साथीहरूले 1200लाई 12,000मा बदल्ने गरी काम गर्नुहोस्। हामीमा अरू उत्साह थपिएको छ। सबैलाई धन्यवाद, अभिवादन। अधिवेशन त यसै सफल भइगयो। पार्टीको अध्यक्ष, पूर्व प्रधानमन्त्री, त्यति मात्रै होइन, प्रधानमन्त्री धेरै भए, जनताले सर्वाधिक रुचाएको, देशको काया पलट गर्नका निम्ति सङ्कल्प लिएको र त्यो सङ्कल्पलाई कसैका सामु नझुकिकन दृढतापूर्वक अगाडि बढाएको एउटा युगले दिएको युग परिवर्तनको, पुनर्जागरणको युगको, राष्ट्रिय आत्मविश्वासको युगको नेतृत्व गर्ने नेता आज हामीले पाएका छौँ। यो अधिवेशन यहाँभन्दा के सफल हुनु पर्यो, भइसक्यो। तपाईँहरू सबैलाई बधाई छ, धन्यवाद छ। मैले यति भनेर बिदा लिएँ। बाँकी सबै कुरा पार्टी अध्यक्ष श्रद्धेय कमरेड केपी ओलीले भन्नुहुनेछ। उहाँको साथ र सहयोग हामीलाई रहेकोमा म खुसी व्यक्त गर्न चाहन्छु सिङ्गो काभ्रेवासीको तर्फबाट। धन्यवाद, लाल सलाम।
धन्यवाद गोकुल कमरेड। अब म यो 10औं जिल्ला अधिवेशनको उद्घाटन समारोहको उद्घाटन मन्तव्य राखिदिनु हुन नेकपा एमाले का श्रद्धेय अध्यक्ष, पूर्व प्रधानमन्त्री एवं यस कार्यक्रमका प्रमुख अतिथि कमरेड केपी शर्मा ओलीलाई हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण काभ्रेली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अभिवादन, सलाम, नमस्कार। यस कार्यक्रमका अध्यक्ष महोदय, मञ्चमा आसीन यस जिल्लाका नेता, पार्टीका नेता गोकुल बास्कोटाजी लगायत सम्पूर्ण कमरेडहरू, साथीहरू, पार्टीका नेताहरू, जनप्रतिनिधि साथीहरू, काभ्रे जिल्लाको नेकपा एमालेको दशौं जिल्ला अधिवेशनमा प्रतिनिधि भएर आउनुभएका सम्पूर्ण प्रतिनिधि साथीहरू र यस अधिवेशनमा शुभेच्छा शुभकामना सहित सहभागिता जनाइरहनुभएका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, आज नेकपा एमाले देशभरि नै भूगोलका जिल्ला कमिटीका अधिवेशनहरू, त्यसै गरी विशेष जिल्ला अधिवेशनहरू आयोजना गरिरहेको छ र उद्घाटन समारोहहरू देशैभरि नै अत्यन्त सफलताका साथ सम्पन्न भएका छन्। यसै सन्दर्भमा म आज यहाँ तीनवटा कुराका लागि तपाईहरूका बीचमा उपस्थित भएको छु। पहिलो कुरा त काभ्रेली जनतालाई धन्यवाद भन्नका लागि, अभिनन्दन भन्नका लागि र अभिवादन गर्नका लागि। काभ्रेली जनतालाई, तपाईहरूलाई काभ्रे जिल्ला बनाउन नेकपा एमाले को अगुवाईमा पूर्ण रूपमा सफलता मिलोस् भन्ने शुभकामना दिनका लागि। अर्को कुरा, आज यहाँ 1200 भन्दा बढी साथीहरू विभिन्न पार्टीका परित्याग गरेर नेकपा एमालेमा प्रवेश गर्नुभएको छ। उहाँहरूले नेकपा एमालेका विचारहरू बुझेर, नेकपा एमालेका कामहरू देखेर र अरू पार्टीका पनि काम देखेर नेकपा एमाले राष्ट्रियताको सन्दर्भमा राष्ट्रियताको पहरेदारको रूपमा, राष्ट्रियताको रक्षकको रूपमा, राष्ट्रिय हितहरूको रक्षकको रूपमा, प्रवर्धकको रूपमा, सम्वर्धकको रूपमा, राष्ट्रिय स्वाभिमानको रक्षकको रूपमा नेकपा एमालेलाई देखेर विकासको एउटा पर्यायवाचीको रूपमा, अभियन्ताको रूपमा, विकासको एउटा नायकको रूपमा नेकपा एमाले जुन काम गरेको छ ती कामहरू देखेर, त्यसै गरेर सामाजिक जागरण, सामाजिक उत्थान र सामाजिक न्याय र समानताको पक्षमा, सामाजिक सुरक्षाको प्रश्नमा जे काम गरेको छ ती कामहरू देखेर, सुशासन र विकासको सन्दर्भमा नेकपा एमाले जे काम गरेको छ ती कामहरू देखेर र सर्वोपरि रूपमा सम्पूर्णतामा छोटकरीमा भन्दा समृद्ध नेपाल बनाउने, सुखी नेपाली बनाउने नेकपा एमालेको सङ्कल्पलाई देखेर साथीहरू नेकपा एमालेमा प्रवेश गर्नुभएको छ, उहाँहरूलाई स्वागत गर्न पनि म आज यहाँ आएको हुँ। आज एमालेमा प्रवेश गर्ने साथीहरूलाई म सिँगै पार्टीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। आज यहाँ मात्रै साथीहरू प्रवेश गरिरहनु भएको छैन, देशैभरि, यसै गरी देशैभरि विभिन्न पार्टीहरू परित्याग गरेर नेकपा एमालेमा धेरै ठुलो सङ्ख्यामा साथीहरू प्रवेश गरिरहनु भएको छ। सबैलाई म पार्टीको तर्फबाट नेकपा एमालेमा हार्दिक स्वागत गर्दछु र यहाँ पनि म त्यसै कारणले पनि आएको हुँ। अर्को कुरा, देश बनाउने पार्टी, देश जोगाउने पार्टी, देशको भूमि अर्काले मिचेको छ भने त्यो फिर्ता गराउन सङ्घर्ष थाल्ने पार्टी र अगाडि बढाउने पार्टी, अरू बोल्न नसकेका बेला देशको भूभाग समेटेर देशको नयाँ नक्सा बनाएर संसदबाट सर्वसम्मतिले संविधान संशोधन गरेर त्यस नक्सालाई संविधानको अङ्ग बनाउने पार्टी र देशलाई समृद्ध नेपाल, सुखी नेपालीको गन्तव्यमा पुर्याउने पार्टी, त्यस पार्टीको काभ्रे जिल्लाको 10औं अधिवेशन यहाँ भइरहेको छ। 77 जिल्लामध्ये एउटा जिल्ला काभ्रे। यस काभ्रे जिल्लाले स्वाभाविक रूपमा त्यो अभिभारा वहन गर्नुपर्दछ। काभ्रेमा नेकपा एमाले काभ्रेले शानदार सफलता हासिल गर्नुपर्दछ। त्यसकारण म यस 10औं जिल्ला अधिवेशनलाई त्यस सफलताको तयारीको निम्ति यो अधिवेशन सफल होस् भन्ने शुभकामना दिन पनि यहाँ आएको हुँ। अधिवेशनको सफलताका निम्ति धेरै धेरै शुभकामना छ। थुप्रै कुराहरू साथीहरूले राखिसक्नु भएको छ। तपाईँहरूलाई टाढा टाढा जानु छ। मैले अघि नै भने, मैले त भगवान मङ्गलम विष्णु भगवान गरुड ध्वज के भन्छ नि, मङ्गलम भगवान विष्णु मङ्गलम गरुड ध्वज, त्यति भने पुग्छ। मङ्गल होस्, भलो होस्, जितोस् काभ्रेमा एमाले भनिदिए पुग्छ। जित्ने जिताउने तपाईँहरूले हो। र तपाईँहरूको आज जुन उत्साहपूर्ण उपस्थिति मैले देखेँ, यस उपस्थितिले काभ्रेमा अस्ति एकजनाले भनेछन्, म एक ठाउँ गएको थिएँ, 50-60 हजार जनता उपस्थित भएका थिए, 5-7 हजार 8 हजार मान्छे त्यहाँ अरू पार्टी परित्याग गरेर नेकपा एमालेमा प्रवेश गरेका थिए। एउटा प्रतिक्रियावादीहरूको सेवामा नेकपा छोडेर तिनको सेवामा हाजिरमा जुटेका एकजना व्यक्तिले केपी ओली शिला खोज्न फलानु जिल्ला गएको थियो भनेछ। आज काभ्रेमा पनि त्यस्तै शिला खोज्नै आइएको छ, किनभने यो मैदानमा नआटेर माथि माथिसम्म सबैतिर रङ्गशालामा नआटेर बाहिर बाहिर बाटा बाटा बार्दली बार्दली छत छतबाट दाजुभाइ दिदीबहिनीहरू सहभागी भइरहनु भएको छ यस कार्यक्रममा। यहाँ नआटेर घर घरबाट टेलिभिजन हेरेर सहभागी भइरहनु भएको छ। शिला खोजेको चाहिँ यही हो। म 5 दल भन्नेहरूलाई भन्न चाहन्छु, पाँचै दल मिलेर यत्रो सभा गरेर देखाउ त बनेपामा यहाँ धुलीखेलमा पाँचैवटा दल मिलेर, एउटा दल होइन, पाँचैवटा मिलेर पाँचै भाइ जम्मा भएर यत्रो गर तल्लो सभा यहाँ हो कि छैन? त्यो सभाको आयोजना गर्दासम्म अहिले 1200 मान्छे प्रवेश गर्नुभएको छ साथीहरू। बाँकी रहेका साथीहरू प्रवेश गरिसक्छन्, कसलाई लिएर सभा गर्ने? एउटा मान्छेले महाभारतको कथामा भन्छ नि, दुर्योधनले अहङ्कार देखाउँछ, अनेक कुराहरू भन्छ, त्यही घमण्डले मार खान्छ। अहिले म आगो हुँ भन्नेहरू हामीले देख्यौँ, पार्लियामेन्टबाटै आगो हुँ अरे, तिनीहरूको कुरा छोडिदिउँ। नेकपा एमाले यस्तो पार्टी हो जसलाई यस देशका तमाम बुढाबुढीहरूको, ज्येष्ठ नागरिकहरूको, हजुरबा हजुरआमाहरूको, आमा बुबाहरूको, दाजुभाइ दिदीबहिनीहरूको आशीर्वाद छ यस पार्टीलाई। ज्येष्ठ नागरिकहरूको आशीर्वाद पाएको पार्टी हो यो। बालबालिकाहरू काङ्ग्रेस हैरान भएका छन्, अहिले काङ्ग्रेस हैरान भएका छन्। नाति जन्मियो बा कहाँ पुर्याइदेऊ भन्छ, नातिनी यसो बोल्न थालो बा कहाँ पुर्याइदेऊ भन्छ, हैरान भएका छन् काङ्ग्रेसहरू। त्यो पार्टीसँग अनि फुर्ती गर्ने बाहिर बाहिर। खैर, यो पार्टी अनेक जेल नेल दुःख कष्ट यातना बलिदान सहेर सङ्घर्षको मैदानबाट आएको पार्टी हो। र यो पार्टी सङ्घर्षका कुरा गर्दा क्रान्तिका सपना देखाएर युवाहरूलाई युद्धमा होमिदिएर तिनीहरूको ज्यानसँग खेलबाड गरेर 17,000 मान्छे मराएर 5,000को जिम्मा म लिन्छु भनेर 5,000को जिम्मा लिन्छु भने के? कृष्णप्रसाद सापकोटाको जिम्मा लिने कि नलिने? गणेश लामाको जिम्मा लिने कि नलिने? बलराम सापकोटाको जिम्मा लिने कि नलिने? जिम्मा लिने हो भने लिन्छु भने के? सभामुख भएर गिच्च दाँत देखाउने, त्यही हो जिम्मा लिएको। अनि युवाहरूलाई मराइदिने, तिनका परिवार बेहाल बनाइदिने, तिनलाई अङ्गभङ्ग बनाइदिने, तिनलाई बिस्तारामा थन्क्याइदिने, अनि असल बाबु असल ससुरो अनेक हुने। त्यसकै लागि यी युवाहरूले ज्यान दिएका हुन्, होमेका हुन्। नेकपा एमाले त्यस्तो पार्टी होइन, मान्छेका भावनासँग खेलवाड गरेर क्रान्तिका सपना देखाएर स्वार्थ साधना गर्ने पार्टी नेकपा एमाले होइन। यो पार्टी देश बनाउने पार्टी हो। यस पार्टीले मेरा लागि भन्दैन, देशका लागि भन्छ, जनताका लागि भन्छ, विकासका लागि भन्छ। हाम्रो ध्यान बाटा बनाउनेछ, खानेपानीका आयोजनाहरू ल्याउनेछ, पुल बनाउनेछ, राजमार्गहरू बनाउनेछ, स्कुलहरू बनाउनेछ, कलेजहरू बनाउनेछ, अस्पतालहरू बनाउनेछ। देशभरि कनेक्टिभिटीको सञ्जाल, हवाई कनेक्टिभिटी, हवाई आवागमन, बाटाका, पूर्व पश्चिम रेलका, उत्तर दक्षिण रेलका, रक्सौल काठमाडौँ रेलका, केरुङ काठमाडौँ अर्थात् चीन काठमाडौँ, दिल्ली काठमाडौँ रेलका कुरा, यिनीहरू त छक्क पर्छ कुरा सुन्दाखेरि। नदीका बाटाबाट जहाज चलाउने यिनीहरू छक्क पर्छन्। बाल्टीमा कागजका पानी जहाज बनाएर खेलाउँछन्। हेर्दा हेर्दै स्टिमर चल्न थालिसके, हामीले सम्झौता गरिसक्यौँ। अब हाम्रो त्रिवेणीसम्म जहाज आउने, हनुमान नगर कोशीमा त्यहाँसम्म जहाज आउने भइसक्यो। त्यस प्रेरणाबाट हाम्रा युवाहरूले आफैले आफ्ना घरखेत बेचेर आफ्नै लगानीमा स्टिमरहरू बनाएर कोशी र गण्डकीमा चलाइराखेका छन्। अहिले एउटा नयाँ सुरुवात भयो। मैले तुइन एराको समाप्त गर्छु, हामी तुइनबाट अब नेपाली जनता मर्न सक्दैनन् भने यिनीहरूले मजाक उडाए। आज तुइन विस्थापित भएको छ। एउटा ठेकदारले गल्ती गर्नाले एकजना मान्छे मर्यो, एकजना मान्छे तर्दा तर्दै पारीबाट भारतीय सुरक्षा सीमा बल कसको उसले तार काटिदियो, मान्छे खोलामा परेर बेपत्ता भयो, मान्छेको निधन भयो। अहिलेको सरकार कस्तो छ? एउटा नागरिकलाई त्यसरी तार काटेर खोलामा हालेर मार्दाखेरि यस्तो भयो, त्यो मान्छेलाई कारवाही गर भनेर भन्न सक्दैन छिमेकी छ। कमसेकम डराउने जन्तु पनि कुइँ कुइँ त गर्छ नि, यो त कुइँ कुइँ पनि गर्न सक्दैन, त्यत्तिको पनि छैन। कति साह्रो कातर होला। आफ्नो नागरिकप्रतिको उत्तरदायित्व छैन। नेपाली कङ्ग्रेस कस्तो छ? संसदमा हामीले पेश गर्दा, संसदमा हामीले हाम्रो भूमि समेत समावेश गरेको लिम्पियाधुरा, लिपुलेक र कालापानी समावेश गरेको नक्सा पेश गर्दा बाध्य भयो ताली पिट्न, बाध्य भयो सर्वसम्मतिले पास गर्न। त्यहाँ सर्वसम्मतिले पास गर्यो। अस्ति महाधिवेशनमा त आजकल हामीले बनाएको नक्सालाई चुच्चे नक्सा भन्ने गरिन्छ। चुच्चे नक्सा हराएछ काङ्ग्रेसले, चुच्चे नक्सा बुच्चे नक्सा टाँसिराख्या पुरानो। कसलाई खुसी पार्न देशको भूभाग काटेको नक्सा महाधिवेशनमा देशको भूभाग काटेर छोडेर नक्सा बनाएर टाँस्यो काङ्ग्रेसले। योभन्दा नालायकी काम के हुन्छ? पत्र पत्रिकाले लेखे, सञ्चार माध्यमहरूले बोले, नेपाली कङ्ग्रेस गल्ती भोसम्म पनि भन्दैन। गल्ती भयो भन्दा मालिक रिसाउँछन् कि भन्ने डर। यस्ताहरू छन् सरकारमा। अनि एउटा कताबाट कता पुगिसकेर, कताबाट कता पुगेर पतन भइसकेका एक थरीको एउटा बैशाखी, अर्कोतिरबाट पतन भइसकेका अर्काको बैशाखी, दुईटा बैशाखी टेकेर नेपाली कङ्ग्रेस राष्ट्रियताको सम्बन्धमा राष्ट्र भन्ने शब्द उच्चारण गर्न नसक्ने हालतमा लख्र्याक लख्र्याक गर्दै बैशाखीमा हिँडिरह्यो। यो सरकार कुनै सरकार हो? तपाईँहरूले सुन्नुभएको थिएन होला। आफूले राखेको पैसा ब्याङ्कमा लिन जानुभयो भने ब्याङ्कमा पैसा छैन, ब्याङ्कले मागमा आउनुहोस् अलिक दिन सकिन्छ कि अहिले त दिन सकिँदैन भन्छ। अस्ति एकजना ब्याङ्कमा जानुभयो अरे, ब्याङ्कमा पैसा माग्न जाँदा मेरो रगत लिनुहोस् म दिन्छु, तर पैसा छैन दिन सक्दिनँ अरे। आफूले राखेको पैसा दिन सक्दैन। उद्योग व्यवसायका लागि ऋण दिन सक्ने कुरा त परिजाओस्, सक्दैन। हामीले कार्यक्रममा राखेका, योजनामा राखेका, बजेट पारेका र टेन्डर जान थालेका, ठेक्का लाग्न थालेका बाटाहरू 1400 त बाटा मात्रै कटायो। रणनीतिक बाटाहरू, सदरमुकाम पुग्ने बाटाहरू, अरू महत्त्वपूर्ण बाटाहरू यो सरकारले। यो सरकार आउने बित्तिकै अलक्षिण कसरी लाग्छ भनेको यस्तो ब्याङ्कमा पैसा छैन, आयोजनामा पैसा छैन, कतै पैसा छैन। हुन त यस्तो किन नहोस्, एउटा अलक्षिण पस्यो भने पनि खराब गर्छ भने पाँच पाँचवटा अलक्षिण पसेपछि के होला देशको हालत? कुलङ्गार, देशै बर्बाद पार्ने भइसके। अस्पताल बन्दैन। हिजोसम्म बाटा बनिराखेका हुन्थे, अस्पताल बनिराखेका हुन्थे, पुल बनिराखेका हुन्थे, अहिले हेर्नुहोस् त ठप्प, चुपचाप। कारोबार भन्ने पत्रिका, आर्थिक पत्रिका आज मैले हेरेको थिएँ बिहान, 6 महिना खेर गयो भनेर त्यसले पनि लेखेछ, 6 महिना खेर गयो। अब आगामी दिन त यही सरकार रहने हो भने झन् साह्रो अचाक्ली खेर जान्छ, खत्तमै खेर जान्छ। मन्त्रीका अनुहार सम्झिनुहोस् त, मन्त्री अगाडिबाट आयो भने नमस्कार गर्नुपर्छ भन्छ, मान्छे यता भाग्छ। नमस्कार गर्ने डरले, गर्नुपर्छ भन्ने डरले, अब भेट भइहाल्यो आम्ने सामने भने के गर्ने, त्यस्तो भएर यस अवस्थाबाट देशलाई फेरि सुशासनमा फर्काउनु पर्यो, फेरि सहका दिन ल्याउनु पर्यो, फेरि लक्षणका दिन ल्याउनु पर्यो, फेरि ब्याङ्कमा पैसा होस्, फेरि आयोजनाहरू चलुन्, फेरि विकास निर्माणका काम अगाडि बढुन्, फेरि राजमार्ग चौडा गर्ने काम अगाडि बढोस्, फेरि पानी जहाज चलाउने, फेरि टनेल, हामीले टनेल युगमा नेपाललाई प्रवेश गराएका छौँ, टनेलहरू बनाउन थालेका छौँ, फेरि टनेलका कामहरू अगाडि बढौँ, शिक्षा अगाडि बढोस्। अहिले त अब प्राविधिक शिक्षा हामीले 70% प्राविधिक शिक्षा, बेरोजगार हुन नपर्ने शिक्षा 70% पुर्याउने भनेका थियौँ। त्यस ठाउँमा अहिलेको सरकार सिटिभिटीलाई नै खतम पार्ने, प्राविधिक शिक्षालाई खतम पार्ने षड्यन्त्र गर्दैछ र बिचैमा संसद भङ्ग गरेर, अधिवेशन अन्त्य गरेर अध्यादेश ल्याएर सिटिभिटी प्राविधिक शिक्षा परिषद त्यसलाई समाप्त पार्ने र एउटा सिइओ राखेर एउटा संस्थान चलाए, एउटा प्राइभेट ऊ चलाए जसरी त्यसलाई समाप्त पार्ने, त्यसको शैक्षिक गुणस्तरको मतलब छैन, त्यस स्थितिमा पुर्याउन खोजिरहेछ। 30,000 नर्स हुन्छौँ भनेर हाम्रा छोरी नातिनीहरू 30,000ले दरखास्त हाल्छन्, म नर्स पढ्छु भनेर। 1,000 पढाउने ठाउँ छैन, सबै नर्सिङ कलेजहरू बन्द। यो सरकारलाई बन्द गर्न आउँछ, बर्बाद गर्न आउँछ, भत्काउन आउँछ, बिगार्न आउँछ। किनभने यो जनादेशबाट जनताप्रति उत्तरदायित्व बोक्नु पर्ने गरी बनेकै होइन। यो त सेटिङबाट, अर्थ के केबाट, परमादेशबाट सरकार बनाउने पार्लियामेन्टलाई थाहै नदिइकन, पार्लियामेन्टलाई थाहा छैन। प्रधानमन्त्री फेरियो, प्रधानमन्त्री हटाइयो, प्रधानमन्त्री अर्को बनाइयो, नियुक्त गरियो, तत्काल फलान दिन भोलिसम्ममा शपथ ग्रहण गराउनु आदेश त्यस्ता जान्छ। दुनियाँमा कहीँ अदालतमा यस्तो हुँदैन। किन भएको रहेछ यस्तो? अमेरिकामा गएका श्रीमानले उहाँबाट इमेल पठाउँछन्, यहाँ श्रीमानहरू इमेल पढेर बाँचेर सुनाउँछन्। सुनाउँदा सुनाउँदै भनि नसक्नु, सुनि नसक्नु भएपछि बाहिर जान्छ, बाहिर जान्छ, छिटो छिटो खोस खोस भनेर बाँडेको कागज खोसेर खल्तीमा हाल्छ। के रहेछ हालत अदालतको? अदालत यस्तो छ। अदालतमा प्रधान न्यायाधीश भित्र पस्न दिँदैनन्। अदालतको आँगनमा वरिष्ठ अधिवक्ताहरू बार एसोसिएसन कुस्ती खेल्छ अदालतको आँगनमा, तेक्वान्दो खेल्छ, लात्ती हानाहान, सिटेरियो कराटे वरिष्ठ अधिवक्ताहरू। न्यायाधीशहरू हडताल गर्छ। अब मजदुरहरू होइन, मर्कामा परेका मान्छेहरू होइन, सर्वोच्चका अदालतहरू हडताल गर्छ, इजलास बहिष्कार गर्छ। के भयो होला देश?
सरकार यस्तो, अदालत यस्तो, संसद यस्तो। काभ्रेली जनतालाई अहिलेका सभामुखका बारेमा मैले केही भन्नुपर्छ जस्तो लाग्दैन। तपाईँहरू जान्नुहुन्छ, राम्रै चिन्नुहुन्छ होइन सभामुख? नाम नल्याउँ, नाम नल्याउँ, किनभने अहिले फेरि कुल्ला गर्ने पानी छैन यहाँ, निष्पक्षता छैन, सभामुखको पदको मर्यादा छैन, गरिमा छैन। प्रतिपक्षका विरुद्ध, देशको प्रमुख पार्टीका विरुद्ध नाङ्गो नाच गरेर पार्टी फुटाउने षड्यन्त्रमा सामेल भएर पुराना पाप मात्रै होइन, अहिले पनि पाप, लोकतन्त्रका विरुद्ध अहिले पनि पाप, संविधान विरुद्ध अहिले पनि पाप। यही सिलसिला राज्यका तिनटै अङ्ग बर्बाद यस सरकारले। अब नेकपा एमाले यस स्थितिबाट जनादेश मार्फत, निर्वाचन मार्फत यस्ता तत्त्वहरूलाई पराजित गरेर नेकपा एमाले देशमा सुशासनयुक्त विकासको अभियान, सामाजिक न्याय र समानताको अभियान त्यो चलाउन जरुरी छ। धेरैलाई आपत परेको छ। अहिले नेकपा एमाले हरेक ठाउँमा 1/3 महिलाको अभियान चलाएको छ, केन्द्रदेखि तलैसम्म। अरू पार्टीहरूलाई हम्मे हम्मे परेको छ। अरूले सिकेर, एमालेसँग सिकेर महाधिवेशन यसरी गर्नुपर्ने रहेछ भनेर गर्न खोज्छन्। महाधिवेशन गर्न एमाले 2 दिनमा गर्छ, अरूलाई 15 दिन कमसेकम लाग्छ, अथवा 10 दिनमा अधुरै महाधिवेशन छोडेर केन्द्रीय सदस्य त निर्वाचित भए अरे, पदाधिकारी भएनन् अरे, पदाधिकारी चाहिँ अब केन्द्रीय समितिले छान्ने भनेर मनोनित गर्ने एकजना मान्छेले। अरूका अधिवेशन नेकपा एमाले एउटा उचाइबाट काम गरिरहेको छ। किनभने नेकपा एमाले लोकतन्त्रप्रति अत्यन्तै सजग छ, लोकतन्त्रको रक्षा गर्न सजग छ। लोकतन्त्र नेकपा एमाले बलिदान दिएर सङ्घर्ष गरेर अनेक प्रकारका हिंसा, अनेक प्रकारका षड्यन्त्र, अनेक प्रकारका कुहरूलाई पराजित गरेर नेकपा एमाले देशलाई यहाँसम्म ल्याएको छ। संविधान बनाउन नदिन खोज्दा नेकपा एमाले अगुवाई गरेर संविधान निर्माण गरेको छ। त्यसकारण नेकपा एमाले लोकतान्त्रिक मूल्य मान्यता र लोकतन्त्रको रक्षाका लागि क्रियाशील छ। यसर्थ हामी देश बनाउने कुरामा, लोकतन्त्रको रक्षा गर्ने कुरामा, राष्ट्रियताको रक्षा गर्ने कुरामा र सामाजिक न्याय समानता स्थापित गरेर अगाडि बढ्ने कुरामा र समृद्ध नेपाल, सुखी नेपालीको गन्तव्यमा पुग्ने कुरामा कृतसङ्कल्पित छौँ। मैले अघि सुरुमा भने त्यस्तो पार्टीको जिल्ला अधिवेशन यहाँ हुँदैछ र काभ्रेको जिम्मा यहाँको पार्टीले लिन पर्दछ। त्यसका निम्ति तपाईँहरू उच्च स्तरको समझदारी, उच्च स्तरको समझदारी, एकता, सहमति, त्यस बाटोबाट अगाडि जानुहोस्। यदि कथम कदाचित तपाईँहरूमा सहमति जुट्न सकेन भने स्वस्थ प्रतिस्पर्धाका साथ अगाडि जानुहोस् र स्वस्थ प्रतिस्पर्धाबाट नेतृत्व निर्माण गर्नुहोस्। तर आजको आवश्यकता, हाम्रा विरोधीहरू हाम्रो पार्टी फुटाउन, टुक्र्याउन 2/3 लगभग भएको स्थितिबाट एमाले सिद्ध्याउन खोजेका थिए, तर एमाले हिजोभन्दा अझ शक्तिशाली भएर आज अगाडि बढेको छ। आज एमाले प्रतिपक्षमा छ। सत्ता पक्षका साथीहरू 1200 आज प्रवेश गर्नुभयो। नेकपा एमालेमा आएर राजनीतिक नियुक्ति खाइहालौँला, यो पाइहालौँला, त्यो भइहाल्ला भन्ने त्यो छैन। तर नेकपा एमालेका दूरगामी महत्त्वका निर्णयहरू हेरेर, देश बनाउने एमालेको सङ्कल्प हेरेर, प्रतिबद्धता हेरेर र हिजोका व्यवहारलाई हेरेर साथीहरू प्रतिपक्षमा भएको एमालेमा प्रवेश गरिरहनु भएको छ। यो कुरा पार्टीमा पहिलेदेखि रहेका साथीहरूले झन् राम्ररी बुझ्नु पर्दछ र हाम्रो अभिभारा बुझेर एकताबद्ध भएर अगाडि बढ्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु। तदनुसारको नेतृत्व निर्माण र पार्टीको विधान महाधिवेशनले तय गरेका, निर्धारित गरेका नीति निर्देशनहरू असाधारण महत्त्वका छन्।
अत्यन्तै समसामयिक छन्। नेपाललाई अगाडि बढाउने मार्गदर्शन गरेको छ ती नीतिहरूले। त्यसकारण हाम्रो कार्यकर्ता कमरेडहरूले ती नीतिहरू बुझ्नु, जनताका बीचमा लानु र ती नीतिहरूका लागि जनताका बीचमा लगेर कार्यान्वयन गर्ने दिशामा अगाडि बढ्न जनताको साथ, सहयोग र समर्थन लिनु वाञ्छनीय छ। यसका निम्ति यस्तो नेतृत्व यस अधिवेशनले तय गर्नुपर्छ। मैले विश्वास लिएको छु तपाईहरूले यी कामहरू सफलतापूर्वक गर्नुहुनेछ। र म फेरि एकपल्ट नेकपा एमालेमा प्रवेश गरेका सबै साथीहरूलाई पार्टीमा हार्दिक स्वागत गर्दै सबै प्रतिनिधि कमरेडहरूलाई शुभकामना भन्न चाहन्छु र जिल्लाका तमाम एमाले कार्यकर्ता र जिल्ला काभ्रेवासी दाजुभाइ दिदीबहिनीहरूलाई एमालेको सफलता काभ्रेको सफलता, काभ्रेको एमालेको सफलता, काभ्रे जिल्लाको सफलता, एमालेको सफलता, नेपालको सफलता, नेपाल राष्ट्रको सफलता, नेपाली जनताको सफलता, नेपालको विकासको सफलता, नेपालको सामाजिक न्याय र समानताको आन्दोलनको सफलता। त्यसो भएको हुनाले यसलाई सफल पार्नका निम्ति तपाईहरूका प्रयासहरू अगाडि जाउन् भन्ने शुभकामनाका साथ मलाई यहाँ यो अवसर दिनुभयो, यहाँ आमन्त्रण गर्नुभयो, त्यसका लागि धन्यवाद भन्न चाहन्छु र आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। सबैको भलो होस्। धन्यवाद।
यो अधिवेशन।